है पानीले बस, मास्क खोलिदिउ न त यार, हाम्रो पानीमा परेर।
ल यार, अब तिमीले गर्दा नै हो यो सबै चाहिँ होइन।
अब त्यसको लागि एक्सट्रिमली सरी दाइ है। अब मैले
आनन्दले सेफ पाराले कुदाउनु पर्यो।
यो पेरेलीको टायरमा हो दाजु। त्यस्तो भएको छ। यहाँ हाम्रो आकाश दाइ हुनुहुन्छ, यस्तो मजाले चिल्लो भएर बस्नु भएको छ, हामी यस्तो भएको छ। ल निर्मल दाइ जाउँ। साइडमा सुशील दाइ हुनुहुन्छ है, अगाडि निर्मल दाइ। अब निर्मल दाइको कुदाइ त्यही हो, गाह्रै छ निर्मल दाइलाई भेटाउनु है। कस्तो काटेको
I'm coming home to you.
निर्मल दाइको कुदाइ चाहिँ लास्टै डेन्जर हुन्छ है गाइस, एकदमै बवाल। त्यति सक्दैन निर्मल दाइलाई। अगाडि सुशील दाइ जानुभयो है। निर्मल दाइ चाहिँ हाम्रो रिभर्स राइडरको एडमिन, मैले पहिला नि भनेको थिएँ होइन, अब अहिले नि भन्दैछु। अगाडि भिआरएनको एडमिन सुशील पन्त, सुशील दाइ।
My heart, have you been holding it safe? 'Cause it's been hard.
बाटो चाहिँ खाल्चा खुल्चुक छ, बिस्तारै गरौँ है निर्मल दाइ, सातै जान्छ यार।
'Cause I've been counting the days and I'm calling up to say I'm coming home to you. I'm coming home to you.
अनि आजको राइड चाहिँ के स्पेसल हो खास निर्मल दाइ?
आज हामी यसो रिफ्रेसमेन्टलाई हिँडेको।
रिफ्रेसमेन्टै भन्नुपर्छ है यसलाई।
रिफ्रेसमेन्ट हो आज।
अब धेरै भयो होइन,
भ्लग टाइप भन्दा पनि यसो हामी अब रिफ्रेसमेन्ट धेरै भयो नहिँडेको यसरी।
लकडाउनमा बस्दा बस्दा हैरान भइसकेको थियौँ होइन दाइ।
यसो माइन्ड फ्रेसको लागि पनि हिँडेको छ।
सही हो, बिस्तारो जाउँ दाइ। ल guys, ride safe ride hard है। यस्तो डेन्जर चाहिँ नकुदाइदिइहाल्यो हुन्छ निर्मल दाइ,
आज बाटो त के कोप्ला हेर्छ भयो अनि
पानी पर्छ भनेर कुदा त यसपालि। अगाडि ट्राफिक छ है यतातिर गाइज है, होस गरौँ है गाइज। भ्यू चाहिँ अति नै बवाला छ गाइज है।
सुशील प्रोको ट्र्याक चेन्ज गर्दै डरै लाग्ने रहेछ यार।
हजुर
सुशील प्रोको पछाडि हिँड्ने डरै लाग्ने रहेछ यार।
डरै लाग्छ बुढाले त, जस्तो नि छिराइदिने जस्तो नि गरिदिने,
ट्र्याक चेन्ज गरिदिइहाल्यो।
त्यही हो। लास्टै काचम कुचुम पारेर कुदाइदिन्छ। गाइज पानी पर्न थाल्यो है, तनाव भयो।
रिक्सी हुने भयो बाटो।
बाटो रिक्स हुने भयो। यस्तो पानी परेको बेलामा चाहिँ गाइज एकदम स्लो गरौँ। अघि पनि हामीले स्पिड कुदाइरहेको थियौँ, जति स्पिड कुदाउने यो पानी पर्ने बेलामा चाहिँ। ल हेर्नु, हाम्रो सुशील दाई अब यस्तो बबल कुदाउने मान्छेले पनि यति बिस्तारो कुदाइरहनु भएको छ भने चाहिँ पानी पर्दाखेरि एकदमै राइड सेफ राइड हार्ड है त।
राइट हार भन्दा नि राइट सेफ।
राइड सेफ हो, राइड हार्ड त अब सकिन्छ भने राइड हार्ड गरौँ, सेफ साइड गरौँ है त। पानी ठुल्ठुलै परेछ गोप्रोमा नि, यो पानीको कारणले अब हल्का ब्लर आउँछ, भिडियो राम्रो आएन भनेर नराम्रो नहुनु, यता सुन्दै हुनुहुन्छ।
पानी तर अलिक कमी भयो।
यस्तो बेलामा चाहिँ गाइस टायरहरू एकदम स्केड हुने एकदम चान्सेस हुन्छ। झन् यो रेसिङ टायरहरू हालेको छ भनेदेखि, स्पोर्ट टायरहरू हालेको छ भने एकदम होस गरेर कुदाउँ होइन। चिप्लिने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। आफै सेफ भएर कुदाउनुपर्छ यस्तो बेलामा चाहिँ, नजोसिकन कुदाउनु पऱ्यो होइन निर्मल दाइ?
एकदम सही हो भाइ। बिहान भयो भने भोलि पनि कुदाउनु पाइन्छ, केही छैन।
बिहान भयो भने भोलि नै कुदाउनु पाइन्छ। बिहान रन्जेलसँग त हो नि दाइ सबैले चिन्ने होइन। अरे गाइस लास्टै ठुलो पानी पऱ्यो, क्यामेरा अलिकति पुछिदिनु पऱ्यो है त गाइस, पानी ठुलो पऱ्यो क्यामेरामा नि। बाटो यस्तो छ, छ लेनको बाटो भने बाटो यस्तो बनाइदिए सरकारले, एकदमै रिक्स छ। रातिको बेलामा हिँड्नुलाई एकदम रिक्स हो यस्तो बाटो भनेको।
के भयो भाइ, के गर्नु हो? बस्ने हो कि के गर्ने? भिजिने भयो त।
खै के गर्ने गर्ने त यार, के गर्ने दाइ, बस्ने के गर्ने?
जाने होइन, जाउँ। जाने हो?
हजुर भाइको यो पछाडिपट्टि मोबाइलमा
ल सुशीललाई केही बोलिदिनु पऱ्यो मेरो सब्सक्राइबरलाई नि यसो।
सब्सक्राइब टु राइडर HKS।
अनि भिआरएन रेसिङ टिमलाई नै सर्च गरेर हेर्दा हुन्छ, राइड भिडियोहरू एकदमै बवाल हुन्छ। मेरो पाइन्टमा राखौँ एकछिन छिराएन है, ल जाउँ।
रेनी राइड हुने भयो।
रेनी राइड भइरहेछ अब यस्तै बर्खा महिनामा भन्नै सकिँदैन कति बेला पानी पर्छ के हुन्छ भन्नै नसकिने। अब यो पानी धेरै ज्याली त पर्ने होइन होला, हुन त बिहानदेखि नै परिरहेको थियो काठमाडौँमा पानी, अघि नै एकछिन खुल्ला भएर निक्लेको, अब यस्तै भयो।
अघि त मौसम ठिकै थियो है।
अघि नै पनि बिहान नि म त भिज्दै गएको नि त घर जाँदाखेरि, एकदम गाह्रो छ अहिले कुदाउनलाई, पानी परेको बेला कुदाउनु एकदमै गाह्रो हो। ल त गाइस अब अर्को भ्लगमा भेटौँला। अब खासै छैन त्यस्तो भिडियो यहाँबाट उतापट्टि, अब अर्को भ्लग आउँदैछ चाँडै। Ride hard ride safe, subscribe to my channel है गाइस। अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु। Bye bye. Guys हालत यस्तो भयो है, पानीले भिजेर पुरै कामै नलाग्ने भयो। यता निर्मल दाई सरसफाइमा। निर्मल दाई अनि पानीको राइड कस्तो हुन्छ रहेछ त?
रमाइलो रमाइलो भयो, तर पुरै भिजियो कि एकदम गाह्रो भइरहेछ अहिले, तनाव भइरहेछ।
तनाव है। ल दाजु यसो मास्क खोलिदिउ न त यार।
ल यार ल,
हाम्रो सुशील दाई भिआरएनबाट होइन दाजु, अनि कस्तो भयो त यो राइड एक्सपिरियन्स आज पानीमा परेर?
अब तिमीले गर्दा नै हो यो सबै चाहिँ होइन, पुरै मुत्रुकै।
अब यति धेरै पनि दोष नदिनु दाइ होइन।
त्यसको लागि एक्सट्रिमली सरी दाइ है। अब मैले एक्सपेक्टेसन थिएन
र त्यहीमाथि रेनी सिजन छ केटा हो होइन, आनन्दले सेफ पाराले कुदाउनु पऱ्यो, त्यति हो।
दाइ। अनि तपाईँको पेरेलीको टायर, अनि यो पेरेलीको टायर हुँदाहुँदै पनि तपाईँले यति मजाले कुदाउनु भयो, कसरी कुदाउनु भयो भन्नु दाजु?
ए
यो पेरेलीको टायरमा दाजु भन्नु पऱ्यो क्या दाइ, एउटा ल भन्नु दाइ।
के चालतिर पेरेली अब अहिलेसम्म हालेको एक वर्ष जति भयो, राम्रो छ।
यो पानीमा तपाईँलाई कस्तो लाग्यो यसको एक्सपिरियन्स?
सुत्छ, सुताउन सक्नुपर्छ, सुत्छ।
होइन त, राइडरमा भर पर्छ।
It all depend upon जय बिहार।
जय भिआरएन भन्दिनँ न त एकचोटि।
जय बिहार।
सही हो।
त्यो अहिलेको चाहिँ
हालत यस्तो भएको छ यहाँ हाम्रो आकाश दाइ हुनुहुन्छ, यस्तो मजाले चिल्लो भएर बस्नु भएको छ, हामी यस्तो भएको छ भिजेर है।
मलाई थाहा थिएन पहिले पानी पर्छ भनेर।